You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 238 जनामा कोरोना संक्रमण पुष्टि। चितवनमा महाधिवेशन गरेर एमाले यहाँको विकास देखेको। सवारी दर्ता र सवारी चालक अनुमति पत्र नवीकरण अब चितवनबाट पनि हुने। अब समाचार विस्तारमा। नेपालमा शनिबार 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5295 PCR परीक्षणका क्रममा 220 जना र 1502 एन्टिजेन परीक्षणका क्रममा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,17,979 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,540 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 392 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,04,108 संक्रमित निको भएका छन्। हाल नेपालमा 6,744 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सवारी दर्ता र सवारी चालक अनुमति पत्र नवीकरण अब चितवनबाट पनि हुने भएको छ। शनिबार यातायात व्यवस्था सेवा कार्यालयले चितवनमा सुरुवात गरेको सवारी दर्ता र सवारी चालक अनुमति पत्र नवीकरण कार्यको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुभारम्भ गर्नुभएको हो। यातायात व्यवस्था सेवा कार्यालय चितवनका प्रमुख विनोद पौडेलका अनुसार एम्बुलेन्सको सवारी दर्ता प्रमाणपत्र र नवीकरण गरिएको सवारी चालक अनुमति पत्र हस्तान्तरण गरेर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। उहाँले हाल स्मार्ट लाइसेन्स वितरण गर्न थालिएको र छिटै पुरानो सवारी साधन अनुमति पत्र पनि नवीकरण गर्ने बताउनुभयो। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डले चितवनलाई यातायात सेवाको हबका रूपमा विकास गरिने बताउनुभयो।
नगरपालिकालाई आर्थिक लाभ पनि उल्लेख्य मात्रामा हुने भएको हुनाले पनि हामी सबैको चाहिँ अलि बढी इन्ट्रेस्ट भयो भन्ने कुरा पनि आयो। मलाई लाग्छ यसले चितवन जिल्लैभरि र देशैभरि पनि एउटा राम्रो सेवा र लाभको स्थिति बनाउन सक्छ। म यहाँ बस्दै गर्दा सभापतिजीले भन्नुभयो झन्डै 10 अरबको स्थिति बन्न सक्छ, बनिराखेको छ भन्ने कुरा भन्नुभयो। सायद उहाँले लास्टमा त्यो प्रश्न पार्नु होला। जे भए पनि मैले त फेरि सुरुदेखि भरतपुरमा यस खालको यातायात कार्यालय बनाउनको निम्ति मेहनत गरेको हुनाले अहिले अलि सजिलो देखाएको छु मैले।
चितवनमा विक्रम सम्वत 2051 देखि पटके कार्यालयको रूपमा यातायात सेवा कार्यालय स्थापना भएको थियो। 2077 वैशाख 6 गते सवारी साधन दर्ता समेत विस्तार गर्ने निर्णय बमोजिम 2078 साउन 28 गतेबाट सवारी साधन दर्ताको प्रक्रिया सुरु भइसकेको कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा महाधिवेशन गरेर एमाले यहाँको विकास देखेको बताउनु भएको छ। भरतपुर महानगरपालिकाले शनिबार चितवनमा आयोजना गरेको सी बीच मोडलमा आधारित नारायणी नदी किनारमा पैदल मार्ग तथा अन्य पूर्वाधार निर्माण शिलान्यास गर्दै प्रचण्डले चितवन राजनीतिको केन्द्र हुनुलाई आफूले नेगेटिभ नलिएको समेत बताउनुभयो। जल, जंगल र जमिनको सही ढंगले सदुपयोग गर्ने किसिमले पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो। यस्तो विकासले यहाँको समृद्धिको यात्रामा गुणात्मक उपलब्धि हासिल गर्ने उहाँको भनाइ थियो। विकासको मोडल चितवनले प्रस्तुत गर्नुपर्ने भन्दै उहाँले सबै नागरिक एक ठाउँ भएर काम गर्न जरुरी रहेको बताउनुभयो।
जमिन, जङ्गल, यो तीनवटा चिजलाई ठिक ढङ्गले सदुपयोग गर्ने किसिमको भौतिक पूर्वाधार भयो भने हामीले यहाँको समृद्धि र विकासको यात्रामा गुणात्मक उपलब्धि हासिल गर्न सकिन्छ। नारायणी हुनु, राप्ती हुनु, रिउ हुनु, राष्ट्रिय निकुञ्ज हुनु, धार्मिक पर्यटकीय स्थलहरू यही ठाउँमा हुनु, यी सबै जल, जमिन र जङ्गलसँग नै सम्बन्धित छन्। त्यसकारण यो जिल्लाको समग्र विकासको निम्ति मात्रै होइन, राष्ट्रिय रूपमा आर्थिक एउटा मोडेलको विकासको निम्ति पनि भरतपुर महानगरपालिका या चितवन जिल्लाको विकासको मोडेलले विशेष अर्थ र महत्त्व राख्छ भन्ने मैले ठानेको छु। यो सी बिच मोडेलको यो विकास हुन त यो अहिले सानो नै प्रोजेक्ट हो, 29 करोड करिबको प्रोजेक्ट भनेको ठुलो प्रोजेक्ट त होइन, तर यसले पर्यटकीय विकासमा पनि, सौन्दर्यको विकासमा पनि र जलको सदुपयोगको दिशामा पनि एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन यसले गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु। हामीले अझ योभन्दा माथिबाट सोचेर चितवन र भरतपुरमा हुने आर्थिक विकासका गतिविधिहरू, यसका मोडेलहरू चाहिँ राष्ट्रिय रूपमा नै सबैको निम्ति अध्ययन गर्ने विषय हुन् भन्ने हाम्रो चाहना छ। र मलाई लाग्छ चितवन र भरतपुरका सबै सचेत नागरिक र बुद्धिजीवीहरू, राजनीतिक दल, जनप्रतिनिधिहरू सबै पनि एउटै उद्देश्यमा केन्द्रित भएर एउटा विकासको नयाँ मोडेल भरतपुर र चितवनलाई मात्रै होइन देशलाई नै दिने जिम्मेवारी पनि हाम्रो छ, चितवन जिल्लाको छ भन्ने कुरा महसुस गरेर आफ्नो ठाउँबाट काम गर्न जरुरी छ। किन पनि भने भरतपुर देशकै मध्यबिन्दुमा पर्छ, त्यसकारण पनि र यातायातको विकास र कनेक्टिभिटीको दृष्टिकोणले पनि भरतपुर सबैतिर जोडिएको छ, चितवन जोडिएको छ। त्यस दृष्टिले पनि हामीले अलि ठुल्ठुला परियोजना पनि सोचिए।
कार्यक्रममा महानगर प्रमुख रेणु दाहालले सो ठाउँमा पर्यटकीय पूर्वाधारका लागि विकास गर्न विस्तृत अध्ययन प्रतिवेदन तयार गरिएको बताउनुभयो, जसका लागि 29 करोड आवश्यक हुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व चयनका लागि शनिबार निर्वाचन भएको छ। राप्रपाका अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनबीच प्रतिस्पर्धा छ। महाधिवेशनमा अध्यक्षको चुनावमा कागजी मतपत्र र बाँकी पदाधिकारी तथा सदस्यको निर्वाचन भने विद्युतीय भोटिङ मेसिनबाट भइरहेको छ। राप्रपाको 4380 प्रतिनिधि रहेको छ। राप्रपाको खुल्ला उपाध्यक्ष जगत गौचन, दिल विकास राजभण्डारी, ध्रुवबहादुर प्रधान, विक्रम पाण्डे, बुद्धिमान तामाङ, रामचन्द्र राय यादवले उम्मेदवारी दिनुभएको छ। त्यस महिला उपाध्यक्षमा दुर्गा श्रेष्ठ, रोशनी कार्की र लीला श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। महामन्त्री खुल्लामा धवल शमशेर राणा, भास्कर भद्रा, भुवन पाठक, श्यामप्रसाद तिमिल्सिनाको उम्मेदवारी परेको छ भने महिला महामन्त्रीमा कुन्ती शाही र रेखा थापा उम्मेदवारीमा परेका छ। निर्वाचनको अन्तिम परिणाम आइतबार बिहानसम्म आउने अनुमान गरिएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकको पुनर्संरचनाको विषयलाई आफूले नछाडेको बताउनु भएको छ। शनिबार जसपाको समाजवादी सेवा संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भट्टराईले यसअघि आफूहरूले भन्दै आएको जातीय र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचनाको विषयलाई नछाडेको बताउनु भएको हो। आफूहरूले राखेको विषयलाई संसदबाट अनुमोदन गराउनका लागि अहिले 2/3 नपुग्ने भएकोले अबको निर्वाचनको परिणामपछि आफ्नो मुद्दालाई स्थापित गर्न लाग्ने उहाँले बताउनुभयो। भट्टराईले केपी ओलीको मूर्खताका कारण मुलुकको संघीयता नै खतरामा परेकोले आफूहरू एकजुट भएको र केही उपलब्धि जोगाउन सरकारमा सहभागी भएको बताउनुभयो।
आंशिक रूपमा सरकार पुरै सरकारमा होइन, तपाईँले बुझ्नु होला। किन यो त केपी ओलीको मूर्खताले गर्दा उसले त यही पनि उल्ट्याउनु खोजे, उनले त संहिता नै मान्दैन, खुलेआम उनी भनिरहेका छन्। र त अब अरू दक्षिणपन्थी शक्ति यति हाबी हुँदै गइरहे यहाँसम्म कि आफूलाई वैकल्पिक भन्ने रविन्द्र मिश्रहरू समेतले संहिता खारेजलाई चाहिँ मुद्दै बनाएर जान लागिसके। यस्तो अवस्थामा केपी ओली त यिनै दक्षिणपन्थीहरूसँग गठबन्धन गरेर जान खोजेको अवस्थामा अहिले हामीले चाहिँ यसलाई कमसेकम यता आधा गिलास पनि बचाउँ भन्नेतिर गयो क्या। हामी त आधा गिलास भर्न भने हिँडेका मान्छे त केपी ओलीले त आधा गिलास पनि घोप्ट्याइदिने भयो उनले त। त्यसैले फेरि थोरै केही समय चाहिँ हामी अलिकति अड्केकै हो। अहिले आधा गिलास त बचाउँ भन्ने ठाउँमा अहिले हामी पुग्यौँ। आधा गिलास बचाउँ भनेको अर्थ आधा गिलास भर्ने काम छोड्या भन्ने अर्थ होइन, त्यो नबुझिदिनु होला। त्यसैले अहिलेको जुन यो सरकार हो त्यो चाहिँ त्यही आधा गिलास बचाउनलाई मात्रै जोडेबाले गरिरहेको छ। हो, आधा गिलास त बचाउनु पर्यो, तर सँगसँगै साथीहरूले त आधा गिलास पनि भरौँ जन्नु भएको छ, त्यसलाई प्रयत्न गरौँ। तर अहिले किन नसकिएला भने एक त यही सरकारभित्रै काङ्ग्रेस पनि आधा खुट्टा यता आधा खुट्टा अर्कोतिरबाट उभिया छ। अब प्रचण्डजीको पार्टी दोस्रो छ, उहाँ पनि धर्म गरिरहनु भएको छ, आधा समर्थन जस्तो आधा जस्तो गर्नुहुन्छ। अब हाम्रो चाहिँ सङ्ख्या चाहिँ पुग्दैन। त्यो कारणले गर्दा अब अहिले त हामीले सङ्घर्ष मात्रै गर्ने हुन्छ, त्यहाँ सदनबाट हामी उठाउँछौँ, क्याबिनेटमा हाम्रो मन्त्रीजीहरू हुनुहुन्छ, उहाँले त्यहाँबाट चाहिँ संविधान संशोधन प्रस्ताव लैजाउँ आदि उहाँले गर्नुहुन्छ र सडकबाट र सदनबाट हामीले चाहिँ दबाब चाहिँ सिर्जना गर्छौँ।
उहाँले संविधान संशोधनको प्रस्ताव अघि बढाउन पहल गर्ने र त्यसको लागि सडक सदनबाट सङ्घर्ष गर्ने जिकिर गर्नुभयो। ललितपुरको पाटन दरबार क्षेत्रस्थित भीमसेन मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा पुनर्निर्माण भइरहेको भीमसेन मन्दिरमा शनिबार स्थानीय मिलेर मन्दिरको सानो झिङ्गटीले छाइएको छ। हाम्रो सम्पदा हामी आफै बचाउँ भन्ने नाराका साथ स्थानीयहरूले श्रमदान गरेका थिए। सो क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पनि पाटन दरबार क्षेत्रस्थित भीमसेन मन्दिर पुगेर श्रमदान गर्नुभएको थियो। उहाँले मन्दिर निर्माणको अवस्थाबारे पनि जानकारी दिनुभयो। मन्त्री भुसालले देशकै ऐतिहासिक भीमसेन मन्दिर जनताको सहभागितामा नै पुनर्निर्माण हुनु सकारात्मक रहेको बताउनुभयो।
हाम्रो ललितपुरको मात्रै होइन, देशकै र अन्तर्राष्ट्रिय हिसाबले पुरातत्व महत्त्व राख्ने भीमसेन मन्दिर यसै पनि अलि पुरानो भएको थियो। भूकम्पले छेदविच्छेद गरेपछि हाम्रो सम्पदा हामी बनाऊ भन्ने नारा अन्तर्गत अनि तात्कालीन हाम्रो उद्योग वाणिज्य सङ्घ ललितपुरको अध्यक्ष, अहिले केन्द्रीय सदस्य उहाँ कृष्णलालजीको नेतृत्वमा, तर सर्वपक्षीय हामी समेत पनि त्यसमा वरिष्ठ सल्लाहकार बसेर यो निर्माण गरेको, पुनर्निर्माण गरेको एउटा सम्पदा हो। यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ, तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले आफैले निर्माण गर्ने, आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै गरेको मन्दिर हो।
त्यस्तै मन्दिर पुनर्निर्माण सरोकार समितिका संयोजक कृष्णलाल महर्जनले भूकम्पपछि क्षति भएको मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो।
यो भीमसेन मन्दिर 2072 सालमा भूकम्पपछि चाहिँ यसलाई चाहिँ पुनर्निर्माणको काम बाँकी थियो। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा अनि यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति मार्फत यो अहिले बनाइरहेको भयो र आज यो लगभग लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्परा अनुसार चाहिँ एउटा चाहिँ के भन्छ पोनटियो भन्छ, झिङ्गटी लाउने चाहिँ त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छ र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट नै हामीले जुटाइरहेको छौँ र यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने मनलाई चाहिँ यसबाट चाहिँ उजागर हुन्छ भन्ने आशका साथ यो आज चाहिँ हाम्रो यो कार्यक्रम गरिरहेको।
मन्दिर पुनर्निर्माण गर्न आवश्यक 4 करोड 93 लाख रुपियाँ स्थानीयहरूको दान सहयोगबाट जुटाइएको थियो। 2072 साल वैशाखको भूकम्पले क्षतिग्रस्त मन्दिर पुनर्निर्माणमा सरकारले चासो नदेखाएपछि स्थानीयले नै पुनर्निर्माण सुरु गरेका थिए। विवेकशील साझा सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीबीच एकता भएको छ। ललितपुरमा शनिबार आयोजित विशेष समारोहका बीच सिटिजन्स फोरम र जनता दरबार र विवेकशील साझाबीच एकताको घोषणा गरिएको हो। एकीकृत पार्टीको नाम पनि विवेकशील साझा पार्टी राखिएको छ भने अध्यक्षमा रविन्द्र मिश्र रहनुभएको छ। साझा पार्टीको केन्द्रीय समिति सदस्यलाई निरन्तरता दिँदै सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीका कुल 45 जना नयाँ सदस्यहरू सामेल गराइएको छ। त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिमा पनि फोरम र दरबार पार्टीका 10 जना सदस्यहरू थपिएको घोषणापत्रमा उल्लेख छ। एकता कार्यक्रममा विवेकशील पार्टी साझाका अध्यक्ष मिश्रले देशको रूपान्तरण गर्ने क्षमता आफ्नो पार्टीले राख्ने र मुलुकको नेतृत्व गर्ने दावी गर्नुभयो। उहाँले देशको उपभोक्ता समितिले न्यायालयसम्म पनि पुराना दलहरूले राजनीति गर्ने गरेको भन्दै त्यसलाई तोड्न केही समय लाग्ने तर्क गर्नुभयो।
कसैले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्रै हो।
मान्नुहोस् या नमान्नुहोस्, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ। र हामीलाई के थाहा थियो भने विवेकशील साझा पार्टी गत 4 वर्षमा जुन स्तरमा थियो, जुन साइजमा थियो, त्यो साइज मात्रै पर्याप्त थिएन। किनभने पुराना पार्टीहरूले यो देशलाई, यो समाजलाई जसरी जकडाएर राखेका छन्, जसरी गाउँको सामान्य उपभोक्ता समितिदेखि सर्वोच्च अदालतसम्म राजनीतिकरण गरेका छन्, त्यो ठाउँको त्यो सिक्री तोड्न सजिलो छैन। त्यो सिक्री तोड्ने प्रयासमा गत 4 वर्षमा हामीले धेरै उतार चढाव पार गऱ्यौँ। हामीले 3वटा चुनाव लड्यौँ। हाम्रो बागमती प्रदेशमा 3 जना सभासद हुनुहुन्छ। हामीले गएको चुनावमा 5औं ठुलो पार्टी बन्यौँ हामी, तर त्यो देश रूपान्तरण गर्न पर्याप्त छैन भन्ने हामीलाई बोध थियो। त्यसै कारणले हामीले यो पार्टीलाई ठुलो बनाउनु पर्छ, विभिन्न समान समूह सोच राख्ने, समान विचार राख्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र बृहत हस्तक्षेपकारी रूपान्तरणकारी शक्ति निर्माण गर्नुपर्छ भन्ने ध्येय राखेका थियौँ। र त्यही ध्येय अनुरूप आज केही अघि हाम्रो रोशनीजीले, कार्यक्रम प्रस्तोताजीले भनिसक्नुभयो, गएको 1.5 वर्षदेखि राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम, त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी, यो दुईवटासँग हामीले एकीकरण गर्ने र बृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गर्यौँ र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ। तर खुसीको कुरा के हो भने आजै हामी यसरी एकीकरण गर्दैछौँ भन्ने थाहा पाएपछि डेमोक्रेटिक नेपाल फोरम भन्ने एउटा समूहका साथीहरू पनि हामीसँगै जोडिनु भएको छ, जसको बारेमा अहिले रोशनीजीले प्रकाश पार्नुहुनेछ। र यो यसै गरी समान सोच भएका साथीहरू हामी अझ बढी अझ बढी अझ बढी जोडिँदै जानेछौँ र हामी साँच्चीकै यो देशको रूपान्तरण गर्ने ठाउँमा पुग्नेछौँ भन्ने मेरो विश्वास हो।
एकीकृत पार्टीको प्रमुख कार्यभार देशव्यापी आन्दोलन, संगठन निर्माण र महाधिवेशन हुने विवेकशील साझाले जनाएको छ। चितवनको सौरास्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन एवं तालिम केन्द्रमा स्वदेशी र विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। कोरोना महामारीको बेला सुनसान रहेको केन्द्रमा अहिले भने स्वदेशी र विदेशी पर्यटकको संख्या बढ्न थालेको हो। 22 देखि 24 महिनासम्म गर्भमा बसेर जन्मिने हात्तीको बच्चा हेर्न आउने पर्यटकको संख्या दिनहुँ बढ्न थालेको केन्द्रको नासु बनपुरण चौधरीले बताउनुभयो। केन्द्रमा अहिले 10वटा माउ हात्ती र 10वटा बच्चा छन्। त्यस्तै केन्द्रमा गर्भवती हात्तीको स्याहार सुसारदेखि जन्मेको 3 वर्षपछि आवश्यक तालिम दिएर निकुञ्जको कामकाजमा लगाउने गरिएको चौधरीले जानकारी दिनुभयो।
हाम्रो यहाँ 20वटा हात्ती छन्। 20वटामा 10वटा बच्चा र 10वटा माउ गरेर 20वटा। अब हात्ती प्रजननमा हात्ती, गर्भवती हात्ती पालन पोषण र हात्ती 3 वर्ष बच्चाको भइसकेपछि तालिम दिएर निकुञ्जको कामकाजमा लगाउने गरिन्छ। कोभिडमा त अलि न्यूनै भइसकेको थियो हजुर। यो पर्यटकहरू हालै हाम्रो नेपाली चाहिँ स्वदेशी पर्यटकहरू आउनुहुन्थ्यो, तर अहिले खुलिसकेपछि जे होस् बिहान बेलुका आइराख्नुहुन्छ, बढी नै अहिले।
सामान्यतया एउटा छावालाई तालिम दिन 20 दिनदेखि 3 महिनासम्म लाग्ने गरेको चौधरीले बताउनुभयो। हात्ती 14 देखि 15 वर्षमा पुगेपछि उनीहरू प्रजनन प्रक्रियामा संलग्न हुन्छन्। त्यसपछि गर्भिणी हात्तीलाई केन्द्रमा ल्याइने गरिएको छ। नवलपुर, चितवन, पर्सा, मकवानपुरका क्षेत्र गरी 95.2 वर्ग किलोमिटरमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो निकुञ्ज हो, जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। 2042 सालमा चोरी भएर अमेरिकाको टेक्सस पुर्याइएको लक्ष्मीनारायण वासुदेव कमलाजको मूर्तिलाई पहिलेकै मन्दिरमा प्रतिस्थापन गरिएको छ। शनिबार ललितपुरको पड्को टोलमा बाजागाजा र पूजा अर्चनासहित मन्दिरमा प्रतिस्थापन गरिएको हो। गएको चैत अन्तिम साता लक्ष्मीनारायणको मूर्ति अमेरिकाबाट नेपाल फर्काइएको थियो भने त्यस लगत्तै अमेरिकी दूतावासले मूर्ति नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। मूर्ति अमेरिकाको डल्लास म्युजियममा प्रदर्शनमा रहेको पाइएपछि नेपाल फर्काउन पहल गरिएको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मस्याङ्दी क्लबले सङ्कटा क्लबसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मनाङले सङ्कटासँग 2-2 गोलको बराबरी खेलेको हो। सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गरे। मनाङका लागि दियानन्द सिंह र फ्राङ्कलिन कोटाले 1-1 गोल गरे। खेलको 30औं मिनेटमा निरजले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाए। लक्ष्मण रुचालको फ्रिकिक पासमा निरजले हेडर मार्फत गोल गरे। तर खेलको 35औं मिनेटमा दयानन्दले गोल गर्दै मनाङलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यस्तै खेलको 40औं मिनेटमा उत्तमले गोल गर्दै सङ्कटालाई 2-1 को अग्रता दिलाए। खेलको इन्जुरी समयमा फ्र्याङ्कलिनले गोल गर्दै मनाङलाई 2-2 गोलको बराबरीमा ल्याएर हारबाट जोगाए। यस बराबरीसँगै मनाङले 3 खेलमा 7 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। सङ्कटाले भने 5 अङ्क जोडेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 238 जनामा कोरोना संक्रमण पुष्टि। चितवनमा महाधिवेशन गरेर एमाले यहाँको विकास देखेको। सवारी दर्ता र सवारी चालक अनुमति पत्र नवीकरण अब चितवनबाट पनि हुने। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.